लुका 14 अध्यायको 15 पददेखि पढ्नेछौँ। शीर्षकमा लेखिएको छ ठुलो भोजको दृष्टान्त। ठिक्कको भोज चाहिँ यहाँ तल हुँदैछ, यहाँ ठुलो भोज आज हेर्नेछौँ। ठुलो भोजको दृष्टान्त येशू ख्रीष्टले बताउँदै हुनुहुन्छ। मत्तीको पुस्तक 22 को 1 देखि 14 मा पनि यही छ र लुकाको पुस्तक 14 को 15 पददेखि हामी पढ्दैछौँ। ठुलो भोजको दृष्टान्त। अनि उहाँसँग खान बस्नेहरूमध्ये एकजनाले यी कुराहरू सुन्यो, तब उसले उहाँलाई भन्यो। येशूसँग चाहिँ जहिले पनि मानिसहरू हुन्थे, जहिले पनि मानिसहरू हुन्थे। अनि त्यहाँ येशू ख्रीष्टले शारीरिक कुरा पनि दिनुहुन्थ्यो, खुवाउनुहुन्थ्यो, तृप्त बनाउनुहुन्थ्यो। त्यसकारण पनि भिड पछि लागेको छ, खान पाइन्छ भनेर। तर त्योद्वारा परमेश्वरले, येशू ख्रीष्टले जहिले पनि मानिसहरूलाई आत्मिक कुराहरू खुवाउँदै हुनुहुन्छ, स्वर्गको राज्यको बारेमा बताउँदै हुनुहुन्छ। यो दृष्टान्तमा हामीले जहिले पनि यसरी बुझ्नुपर्छ, अर्थात् बाइबलमा जहिले पनि हामीले यसरी बुझ्नुपर्छ, येशू ख्रीष्टले जहिले पनि केन्द्रित गर्नुभएको कुरा चाहिँ स्वर्गीय कुरा हो, आत्मिक कुरा हो, शारीरिक कुरा, भौतिक कुरा होइन। तर उहाँले लागिरहेको भिडलाई अब भौतिक आवश्यकता त्यहाँ परेको हुन्छ, त्यतिखेर उहाँले निको पनि पारिदिनु भएको छ, खाना भोक लागेकाहरूलाई खुवाइदिनु पनि भएको छ, सबै पनि गर्नुभएको छ सँगसँगै। तर त्यो चाहिँ उहाँको इन्टेन्सन होइन, त्यो चाहिँ क्षणिक छ, उहाँलाई थाहा छ। तर अनन्तको कुरा चाहिँ मानिसहरूले बुझुन्, जानुन् र परमेश्वरलाई चिनुन्, पछ्याउन् भन्ने चाहिँ येशू ख्रीष्टको मेन गोल थियो। त्यसैको लागि उहाँ आउनुभएको थियो। फेरि पढौँ यसलाई। अनि उहाँसँग खान बस्नेहरूमध्ये एकजनाले यो कुराहरू सुन्यो, खान बस्नेहरूमध्ये एकजनाले सुन्यो, तब उसले उहाँलाई भन्यो, धन्य हो जसले परमेश्वरको राज्यमा रोटी खान्छ, धन्य हो त्यो जसले परमेश्वरको राज्यमा रोटी खान्छ। यो रोटी त के हो र? यो भोज त के हो र? परमेश्वरको राज्यमा खाने भोज चाहिँ, रोटी चाहिँ महत्त्वपूर्ण हो। हामी आमेन भनौँ न। अहिले पनि रोटी खाँदैछौँ हामी एकछिनमा। अनि यो शारीरिक रोटी, शारीरिक मन्न, शारीरिक भोजन चाहिँ क्षणिक कुराको लागि हो प्रियहरू। तैपनि हामी खानै पर्छ, खाएन भने गाह्रो भइहाल्छ। तर यहाँ मुख्य कुरा चाहिँ जसले परमेश्वरको राज्यमा रोटी खान्छ त्यो चाहिँ धन्य हो। पहिल्यै पदमा यो कुरा छ। दोस्रो पद 16 पद, तब उहाँले उसलाई भन्नुभयो, कुनै एउटा मानिसले एउटा ठुलो भोज लगाए र धेरैलाई निम्तो दिए। कुनै एउटा मानिसले एउटा ठुलो भोज लगाएर धेरैलाई निम्तो दिए। येशू ख्रीष्टले भन्दै हुनुहुन्छ यहाँ, त्यो चाहिँ उहाँले आफैलाई भन्दै हुनुहुन्थ्यो। उहाँले भोज लाउनु भएको छ संसारमा आएर, धेरैलाई उहाँले निम्तो दिनुभएको छ। एउटा भोजको मुखियाले अर्थात् कुनै मानिसले एउटा ठुलो भोज लगाएर धेरैलाई निम्तो दिए। यो आफ्नै बारेमा येशूले भन्नुभएको र उहाँ निम्तो दिन आउनुभएको थियो संसारलाई। 17 पद, अनि भोजको समयमा तिनले आफ्नो दासलाई त्यो निम्तो गरिएकाहरू कहाँ यसो भन्न पठाए, आओ किनकि अब सबै कुराहरू तयार भएका छन्। आओ अब सबै कुराहरू तयार भएका छन्। यसरी बोलाउन पठाउनु भयो उहाँले। 18 पद, अनि तिनीहरू सबैले एकै मतको भएर बिङ्गा लाउन थाले। बोलाउन पठाएको उहाँले, निम्तो दिन पठाएको उहाँले, बाहिर अरू मानिसहरूलाई ठुलो भोज यता लगाएको छ, तर त्यहाँ भेला भएका मान्छेहरूले चाहिँ बिङ्गा लाउन थाले, ठट्टा गर्न थाले। निम्तो गर्न जानेलाई, निम्तो लिएर जाने मान्छेलाई ठट्टा गर्न थाले। तपाईँ मानौ एकछिन उदाहरणको लागि, तपाईँको अगाडि कोही मानिसले निम्तो लिएर आयो, कार्ड बोकेर आयो, अनि तपाईँलाई दियो, अनि अर्को छिमेकीलाई पनि दियो, अर्कोलाई पनि दियो, अनि तपाईँहरू तिनजना मिलेर चाहिँ बिङ्गा हाल्न, यो तिनजना मिलेर चाहिँ बिङ्गा हाल्न, हेर न हेर, यो निम्तो गर्न आयो, उसको छोराको बिहा रे, यसो भनेर भनेको कहीँ सुन्नु भएको छ? खुसी भएर धन्यवाद छ तपाईँलाई भन्छौँ होला हामी, होइन? धन्यवाद छ, हुन्छ, बधाई छ तपाईँलाई, छोराको बिहा गर्दै हुनुहुँदो रहेछ, बरु यसो भन्छौँ होला हामी, होइन र? छोरीको बिहा गर्दै हुनुहुँदो रहेछ, बधाई छ तपाईँलाई भन्छौँ होला। निम्तो लिएर आउने मान्छेलाई हामी राम्रो व्यवहार गरेर पठाउँछौँ होला। तर बिङ्गा लायो भने कस्तो हुन्छ होला त्यो निम्तो जाने मान्छेलाई? तिनीहरू सबैले एकै मतको भएर बिङ्गा लाउन थाले। पहिलोले तिनलाई भन्यो, मैले एक टुक्रा जमिन किनेको छु र मैले गएर त्यसलाई हेर्नु परेको छ। म तपाईँलाई बिन्ती गर्दछु, मलाई माफ गर्नुहोस्। भोज तयार भएको छ, निम्तो गर्न पठाएको छ, निम्तो गर्न आउने मान्छेलाई मैले त भर्खरै के गरेको छु रे, एक टुक्रा जमिन किनेको छु, जमिन किनेको छु भन्यो उसले। पहिलोले तिनलाई भन्यो, पहिलोले भन्यो मैले एक टुक्रा जमिन किनेको छु र मैले गएर त्यसलाई हेर्नै परेको छ, म तपाईँलाई बिन्ती गर्दछु, मलाई माफ गर्नुहोस्, म तिम्रो विवाहको निम्तोलाई स्वीकार्ने छैन, म आउन सक्दिनँ भन्यो पहिलोले। दोस्रोले के भन्छ 19 पदमा, अनि अर्कोले भन्यो मैले 5 हल गोरु किनेको छु र म ती जाँच्न जान्छु अर्थात् जोत्न जान्छु, म तपाईँलाई बिन्ती गर्छु, मलाई माफ गर्नुहोस्, म पनि आउन सक्दिनँ, उहाँले भने जस्तै म पनि आउन सक्दिनँ, उसले जमिन किनेको छ, मैले त गोरु किनेको छु। अब त्यो गोरु लगेर कहाँ जोत्नु पर्यो? त्यही जमिनमा जोत्नु पर्यो सायद, अथवा अर्को केही गर्नु पर्यो। अनि मेरो आफ्नै काम छ, म पनि आउन सक्दिनँ भने दोस्रोले पनि। तेस्रोले के भन्छ 20 पदमा हेर्नुहोस्। अनि अर्कोले भन्यो, मैले स्वास्नी बिहा गरेको छु। यो शब्द अलिक ठाडै छ, इन्डियातिर हामी सिक्किमतिर गएको त स्वास्नी नै भन्दो रहेछ। हामी चाहिँ यहाँ बरु श्रीमती, पत्नी, बुढी, बुढी भन्ने शब्द, बुढा भन्ने शब्दहरू चलाउँछन्। त्यहाँ चाहिँ हेर्नु न पास्टर, पास्टर बाउ, मेरो स्वास्नीले भने त्यस्तो स्वास्नी नै भन्ने चलन रहेछ त्यता चाहिँ है। अनि लोग्ने भन्ने रहेछ फेरि स्त्रीहरूले पनि, मेरो लोग्नेले यस्तो पनि लोग्ने स्वास्नी भन्ने। यो चाहिँ सायद यहाँ नेपालमा पनि अलिक पुरानो समयहरूमा बढी बोल्ने गरिन्थ्यो। ठिक छ। यसले के भन्दैछ? तेस्रोले के भन्दैछ अरे? के बहाना गर्दैछ अरे? मैले स्वास्नी बिहा गरेको छु भर्खर, यसकारण म आउन सक्दिनँ। ओ, तिनटैले आफ्नो कुराहरू राखे। 21 पद, यसकारण त्यो दास आयो र आफ्ना मालिकलाई ती कुराहरू बताए, म निम्तो गर्न त गएँ, हजुरले मलाई पठाउनु भयो, भोज तयार थियो, तर मानिसहरूले त यसो यसो पो भन्छन् त भनेर उसले आएर मालिकलाई 21 पदमा बताइदिन्छ। तब घरका मालिकले रिसाएर आफ्नो दासलाई भने, सहरका सडक र गल्लीहरू हुँदो छिटो जाऊ र गरिब, कुँजा, लङ्गडा र अन्धाहरूलाई यहाँभित्र ल्याऊ। ठिक छ, मैले जसलाई बोलाउनु पर्थ्यो भनेर म आएको थिएँ, तिनीहरूले रिजेक्ट गरेछन्, बहाना बनाएछन्, ठिकै छ, छिटो जाऊ, छिटो छिटो, भोज यहाँ सेलाइसक्यो, छिटो जाऊ छिटो भनेर चाहिँ मालिक अलि रिसाएर दासलाई के भन्दै हुनुहुन्छ भन्दा, सहरका सडकतिर गल्लीहरू हुँदो छिटो जाऊ र गरिब, कुँजा, लङ्गडा र अन्धाहरूलाई यहाँभित्र ल्याऊ। अनि दासले भन्यो, हे प्रभु, तपाईँले आज्ञा गर्नुभए अनुसार गरियो र अझै पनि ठाउँ छ, अझै पनि ठाउँ छ। 23 पद, अनि मालिकले त्यस दासलाई भने, मूल सडकहरू र बाहिर हुँदो जाऊ अनि तिनीहरूलाई पनि के गर, भित्र आउन कर लगाऊ र मेरो घर भरियोस्। भनेपछि सबैतिरबाट सबै खाले मानिसहरू आउन् र मेरो घर भरियोस्। 24 पद, किनकि म तिमीहरूलाई भन्दछु, ती निम्तो गरिएका मानिसहरूमध्ये कसैले पनि मेरो भोज चाख्ने छैन। त्यो निम्तो गरिएका जो तीन वर्गका मानिसहरू थिए नि, अर्थात् ती तीनटा व्यक्तिहरूले जे बहाना गरे नि, ती मानिसहरूलाई चाहिँ अब यो भोजमा कहिले पनि चाख्न पनि पाउने छैन, खान पाउने छैनन् तिनीहरू। उहाँले क्लियरसँग बताइदिनु भयो। अब यसको गहिरो अर्थहरू छ, यसको सबै अर्थ म आज लाउँदिनँ, सरसरी थोरै कुराहरू बताउन चाहन्छु यहाँहरूको बिचमा कि परमेश्वरले सबै मानिसहरूलाई बोलाइरहनु भएको छ। खास भन्ने भने येशू ख्रीष्ट चाहिँ यहुदी जातिको लागि यहुदीबाटै भएर आउनुभएको थियो। हुन त उहाँ सबैको लागि आउनुभएको, तर पहिला चाहिँ उहाँले यहुदीहरूलाई निम्तो दिनुभएको थियो, यहुदी जातिलाई। तर यहुदीहरूले चाहिँ येशू ख्रीष्टलाई के गरे? इन्कार गरे। यो चाहिँ यहुदीहरूलाई सङ्केत गरेको। त्यसैले गर्दा अब जाऊ, सबैको लागि म आएको। पहिला चाहिँ म कसको लागि आएको हो? चुनिएको जाति भनिएको छ बाइबलमा, चुनिएको जाति यहुदीहरूको निम्ति उहाँ आउनुभएको थियो। तर यहुदीहरूले चाहिँ उहाँलाई स्वीकार गरेन। यूहन्ना 1:11 पदमा पनि लेखिएको छ कि के लेखिएको छ भने उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर आफ्नाहरूले उहाँलाई ग्रहण गरेनन्, आफ्नाहरूले उहाँलाई स्वीकार गरेनन्। त्यसकारण उहाँले ती मानिसहरूलाई छोडिदिनु भयो। र यूहन्ना 1:12 लेखिएको छ, जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। भनेपछि अब जतिले गरे, अरू बाहिरका जोसुकै मानिसले गरे, उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो येशू ख्रीष्टले। तर जो व्यक्तिले गर्नै पर्ने थियो र उहाँ ती व्यक्तिहरूले गरेको चाहनुहुन्थ्यो, ती व्यक्तिहरूले उहाँलाई रिजेक्ट गरे। यहुदीहरूले, आफ्नैहरूले, इभन आफ्नै घरको भित्र परिवारका सदस्यले पनि येशू ख्रीष्टलाई स्वीकार गरेन। अनि कहिलेकाहीँ हाम्रो जीवनमा यस्तो हुन्छ, हाम्रै घर परिवारकाले हामीलाई स्वीकार्दैन। येशू ख्रीष्टको नाउँलाई स्वीकार गर्दा, येशू ख्रीष्टलाई पछ्याउँदाखेरि हाम्रै श्रीमान, आफ्नै पति, आफ्नै बुढा, एउटै शरीरको व्यक्तिले हामीलाई इन्कार गर्न सक्छ। आफ्नै श्रीमतीले इन्कार गर्छन्, छोराछोरीले इन्कार गर्न सक्छन्, बाबुआमाले छोराछोरीलाई इन्कार गर्न सक्छन्, छिमेकीले इन्कार गर्नु त अलिक परको कुरा हो, आफन्तले इन्कार गर्नु त अझै परको कुरा हो। यस विषयमा हामीले क्रिसमसको एउटा सन्देशमा भोलि भनिसकेका छौँ। क्रिसमसको सन्देश चाहिँ रिजेक्सनको सन्देश हो, होइन, रिजेक्ट गरिएको कुरा हो। येशू ख्रीष्टलाई रिजेक्ट गर्यो भने हामीलाई पनि रिजेक्ट गर्छन्, यो अनौठो कुरा होइन। परमेश्वरलाई धन्यवाद होस् भनिसकेका छौँ। त्यसकारण यहाँ अलिकति बताउन खोजेको चाहिँ के त भन्दा आजको सन्देशमा चाहिँ आज येशू ख्रीष्टले सबै मानिसहरूलाई उहाँको भोजमा निम्तो गर्नुभएको छ। तपाईँ र म यो निम्तोलाई स्वीकार गरेर आएका बचाइएका मानिसहरू हौँ। हामीले इन्कार गरेनौँ।
हामीले खोजेर विश्वास गरेर ओ प्रभु कहाँ हुनुहुन्छ भनेर हामी आएका होइनौँ। हामीलाई कुनै न कुनै तरिकाले उहाँले निम्तो दिनुभयो र त्यो निम्तोलाई हामीले स्वीकार गर्यौँ र आज हामी येशू ख्रीष्टको ठुलो भोजमा हामी सहभागी भएका मानिसहरू हौँ। र अब धेरै मानिसहरू अझै बाँकी छ। येशूले भन्नुहुन्छ, यहाँ हेर्नुहोस् त, यो 23 पदमा हेर्नुहोस् त, अनि मालिकले त्यस दासलाई भने, मूल सडक र बारहरू हुँदो जाऊ। अब अझै 22मै पढौँ। अनि दासले भन्यो, हे प्रभु, तपाईँले आज्ञा गर्नुभए अनुसार गरियो। उसले गएर जसलाई त्यहाँ बोलाउनु पर्ने हो बोलाऊ भनेर जब येशू ख्रीष्टले 21 पदको अन्तिममा भन्नुभएको थियो नि, गरिब छिट्टो जाऊ, गरिब, कुँजा, लङ्गडा र अन्धाहरूलाई यहाँ भित्र ल्याऊ भन्नुभयो। अनि दासले गएर भन्यो, ती मानिसहरू आए, आज्ञा गर्नुभयो अनुसार गरियो भनियो त्यो 22 पदमा। र अझै पनि ठाउँ छ भनेर भनिएको छ। अझै पनि ठाउँ छ भनेको मतलब के हो? हामीले विश्वास गर्यौँ, हामी यो भोजमा आयौँ, अब अझै पनि ठाउँ छ, अझै पनि मानिसहरू यो भोजमा आउन आवश्यक छ। आमेन। धेरै हाम्रा मानिसहरू यो भोजमा आउन आवश्यक छ। त्यही कारणले 22 को अन्तिममा लेखिएको छ, अझै पनि ठाउँ छ। अनि 23मा अनि मालिकले दासलाई भने, फेरि भने त मालिकले, मूल सडकहरू र बारहरू हुँदो जाऊ अनि तिनीहरूलाई भित्र आउन कर लगाऊ र मेरो घर भरियोस् भने चाहिँ अब घर भरिन बाँकी छ प्रियहरू। आज कतिजना मानिसहरू बिहान कतिले बाटोमा यात्रा गर्दै हुनुहुन्छ, आइपुग्नु भएको छैन। यात्रा गर्नेहरू त एउटा विशेष उद्देश्यले जानुभएको छ, ठिकै छ। अनि यहाँ भएका मानिसहरू कतिजना सङ्गतिमा हुनुहुन्न, आउनुहुन्न भन्ने कुरा सुन्दै गर्दा मलाई खल्लो लागिसकेको थियो। मलाई चाहिँ त्यो कुराले अलि बढी खल्लो लाग्छ। अब म एउटा व्यक्तिलाई, एउटा परमेश्वरले राख्नुभएको सेवक, एउटा गोठालोलाई अलिक खल्लो लाग्छ भने परमेश्वरलाई उहाँको भोजमा नआउँदा कति खल्लो लाग्छ होला। आज जुन भोज यहाँ तल भएको छ त्यो भोज विशेष एउटा कार्यक्रम हो, एउटा स्पेसल कार्यक्रम, त्यसमा सबैजना भइदियो हुन्थ्यो भन्ने त्यसको आयोजकले इच्छा गर्नुभएको छ। तर सबैजना मण्डलीका जनहरू नहुँदा उहाँलाई अवश्य पनि खल्लो लाग्छ। सुन्दै हुनुहुन्छ? हेलो? तपाईँ र मेरो परिवारमा एउटा विवाह भयो, एउटा कार्य भयो, तपाईँले कसैलाई बोलाउनु भयो, तर बोलाएकाहरूमध्ये आइदिएनन् भने कस्तो हुन्छ होला? मैले एउटा पार्टीमा सुनेको थिएँ, हजारवटा कार्ड बनाएको थियो, अनि बोलाउनु पर्ने मान्छे चाहिँ 1500 जति हुनुहुन्थ्यो, तर यो मान्छे भनेर 500लाई कटौती गरेर 1000जनालाई कार्ड दिएको थियो, तर ती 1000जना मध्ये जम्मा 650 मात्रै आए, 350को बेकारमा पैसा तिर्नु पर्यो। ती 350 किन आइदिएनन्? बरु त्यो 350लाई नदिएर ती बाँकी कटौती गरेका ती मानिसहरू जो 500 थिए नि, तिनीहरूलाई दिएको भए आउँथे कि भनेर उहाँले चित्त दुखाउँदै हुनुहुन्थ्यो। बुझ्नुभयो उदाहरण? बरु तिनीहरूलाई आउँथ्यो होला, यी मान्छेहरूले के कारणले आएनन्, मलाई हामीलाई हेपे कि अर्थात् अब एउटा खल्लो महसुस त भयो नि त, कार्ड दिएको छ तर आएनन् मानिसहरू, सहभागिता नै भएन उनीहरूको परिवारबाट। कस्तो भयो होला त्यो आयोजकलाई? सबै भयो, बिहा सकियो, सबै राम्रो भयो, तर वास्तवमा ती व्यक्ति नआउँदा केही न केही खल्लो महसुस भयो। प्रियहरू, यो ठुलो भोज हो। हेर्नुहोस् त, यो भोज आजको वचनको शीर्षक के छ? ठुलो भोजको दृष्टान्त। परमेश्वरले यति ठुलो भोज लाउनु भएको छ, उहाँको राज्यमा सबैजना अट्छ। कोही कोहीले भन्थे रे, स्वर्ग सानो भइसक्यो होला, अब यत्रो विश्वभरिका अरबौं मानिसहरूले विश्वास गरिसके, 8 अरब मान्छेमा अब यत्रो मानिसहरू जाने स्वर्ग सानो भई साँगुरो भइसक्यो, म त अटाउँदिनँ होला, म विश्वास गर्दिनँ भन्थे रे। हेलो, के त्यस्तो परमेश्वरको लागि त्यस्तो हुन्छ होला? स्वर्ग पृथ्वी सबै कुरा बनाउने परमेश्वर, सबै चिज बोलेर बनाउने परमेश्वर, आकाशका ताराहरू, सारा ब्रह्माण्ड, सारा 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 कुराहरू बनाउने परमेश्वरले तपाईँ र मलाई बनाएर यहाँ राख्नु भएको छ पृथ्वीमा। अनि कतरा पृथ्वी जस्ता कतरा कतरा त अरू कुराहरू छन्, अनि हामी यहाँ भएका मान्छेलाई अटाउनलाई उहाँलाई गाह्रो भएर उफ जम्मै आउन थाले, गाह्रो हुने भयो, निम्तो गरेका धेरै आए, हट, पुर्याउन गाह्रो होला भन्ने होला त उहाँलाई? छैन। ठुलो भोज छ प्रियहरू, ओ ठुलो भोज छ। तपाईँले आज दिमागमा एउटा कुरा यस्तो राख्नुहोस् कि परमेश्वरको घरमा ठुलो भोज छ, अनि त्यहाँ सबै मानिसहरूलाई निमन्त्रणा छ, हरेक वर्गका मानिसहरूलाई, सबै मानिसलाई, उहाँको सृष्टिलाई, मानिसलाई, फेरि अरूलाई होइन, पशुपन्छीलाई होइन, सबैलाई निम्तो छ। अनि के म मेरो परिवारबाट, मेरो आफन्तबाट सबैलाई त्यहाँ सहभागी गराउँदैछु कि त्यो भोजमा म एक्लै जाँदैछु? ऊ यहाँ बिन्दा दिदी हुनुहुन्छ, पछाडि बस्नु भएको छ, उहाँले छोरालाई ल्याउनु भएको छ, विराजलाई। आमेन, धन्यवाद छ, डोर्याउनु भएको छ त्यो भोजमा। अरूको सबैको छ है, मैले त्यहाँ आज त्यहाँ उदाहरण दिन लागेँ। उहाँले श्रीमानको लागि प्रार्थना गरिदिनु भन्दै हुनुहुन्छ, ओ अरू छोराछोरीको लागि। अनि हो, त्यो भोजमा हामी सबैलाई ल्याउन चाहन्छौँ, सबैलाई ल्याउन चाहन्छौँ। हामी दुईजना अस्ति भोजमा गएका थियौँ त्यहाँ मूलपानी चौरमा, अनि ओहो याबेस र प्राप्तिलाई पनि ल्याउनु पर्ने रहेछ भन्ने फिल गऱ्यौँ त्यहाँ गएपछि। प्रियहरू, हामी त्यो भोजमा जान्छौँ नि, त्यतिखेर हामीलाई थाहा हुन्छ कि ओहो मेरो मान्छे छुट्यो यहाँ, त्यति खल्लो हुन्छ नि।
यति खल्लो हुन्छ। किनभने हामी अनन्त जीवन पाएर परमेश्वरको घरमा आनन्दित भइरहँदा मेरो परिवारका अरू सदस्यहरू, मेरा नजिकका साथीभाइहरू, इष्टमित्रहरू, मेरो मितहरू, मेरो हितसित जम्मैजना जो जो थिए नि यहाँ मलाई एकदम हाई हाई गर्थे, म पनि उनीहरूलाई गर्थेँ, ती मानिसहरू छुट्दा यस्तो महसुस हुन्छ, ओहो यो भोजमा ऊ आउनुपर्ने थियो। अनि त्यो चाहिँ अहिले हो, अहिले भन्ने हो, त्यो लगेपछि गइसकेपछि पछुताउने कुरा होइन, पछि बोलाउला भनेर हुँदैन। त्यसकारण प्रियहरू, यहाँ दुई चरणमा कुरा गरिएको छ कि पहिला ती मानिसहरूलाई बोलाउ उहाँले भन्नुभयो, अनि दासले भन्छ अझै छन् प्रभु, ओ जाऊ छिटो ल्याऊ ताकि मेरो घर भरियोस्। उसले के भन्छ भनेर उहाँले पर्खिनु भएको थियो। खास उहाँलाई अरू मान्छे छन् भन्ने कुरा थाहा नभएको थिएन त्यो। अब दासले के भन्दो रहेछ, यो मेरो दास अलि लगनशील रहेछ कि अलि परिश्रमी रहेछ कि या अल्छे गर्दो रहेछ। अनि येशू ख्रीष्टले त्यो भन्दै हुनुहुन्थ्यो। अनि उसले भन्छ अझै पनि छन् त प्रभु बाहिर, हो जाऊ छिटो जाऊ, त्यसो भए सबलाई बोलाऊ, मेरो घर भरियोस्। आमेन। प्रभुको इच्छा चाहिँ यस्तो छ। हाम्रो इच्छा चाहिँ कस्तो छ? म त गएँ, यसलाई त 7 जुनीसम्म त्यो नरकमा कुहिएरै मरोस्। यो हाम्रो पृष्ठभूमि यस्तो क्या, रिस उठेको मान्छेलाई भन्ने चलन त्यस्तो, यसलाई त के र यो त त्यहीँ जाओस् अनि पछि थाहा पाउँछ नि दारा किट्दाखेरि भन्ने खालको एउटा हाम्रो सोच हुन्छ कि हामी किन यो बारम्बार यो सूचनाहरू गर्छौँ, किन बुधबार सुसमाचार छ भने कम्तीमा बुधबार 1 घन्टा टाइम निकालेर आउनुहोस् न, हामी सबै गरौँ, एकअर्कालाई पनि उत्साह हुन्छ भन्नेको लागि हो। तर तपाईँले आफ्नो ठाउँमा गर्नुभएको होला, ठिकै छ, त्यति पनि गर्नुभएको छैन एकजनालाई भने त्यो चाहिँ दुःखी लाग्दो कुरा हो। यो प्रभु भोजमा आज हामी खाँदैछौँ। अहिले प्रभु भोज भनेको चाहिँ मैले महिनाभरिमा पनि केही एकजनालाई बताएँ त होला, डोर्याउन सकिनँ होला, तर के बताएँ त एकजनालाई कम्तीमा भन्ने कुरा हो। आत्मा आलोचना गर्ने कुरा हो, सम्झिने कुरा हो। प्रभुको क्रुस, उहाँले बगाउनु भएको रगत, उहाँले तोड्नु भएको शरीरलाई सम्झेर तपाईँ नआउन्जेल उहाँको सम्झनामा र उहाँको मृत्युको घोषणा गर्नको लागि हामीले खाने हो। अब मर्नुभयो प्रभु यीशु तपाईँको लागि भनेकै छैन, त्यो चाहिँ एउटा अयोग्यपना हुनसक्छ, तर अरू कुराले चाहिँ अयोग्य हुँदैन। त्यसकारण अन्ततिर म अलिकति फेरि तपाईँलाई बताउन चाहन्छु प्रियहरू कि एउटा त सुसमाचारलाई यसले सङ्केत गर्छ, सबै मानिसहरू बाँचुन्, एकजना पनि नष्ट नहुन् भन्ने परमेश्वरको इच्छा छ। दोस्रो तिमोथी 2 अध्यायको 4 पदमा कोही पनि नाश नहोस्, सबै बाँचोस् भन्ने परमेश्वरको इच्छा छ। त्यसकारणले सुसमाचारलाई हामी यहाँबाट बुझ्न सक्छौँ। दोस्रो कुरा पनि छ यहाँ। दोस्रो कुरा के छ यहाँ हेर्नुहोस् त, यो तिनवटा प्रकारको मान्छेको विषयमा एकछिन कुरा गरौँ। यो पहिलो व्यक्तिले सांसारिक धन प्राप्तिमा अर्थात् एक टुक्रा जमिनमा ऊ रमाइरहेको छ, आनन्दित भइरहेको छ। एक टुक्रा जमिन ठुलो भयो उसको लागि। येशू ख्रीष्टले बनाउनु यो तयार पार्नु भएको ठुलो भोजमा आउनुभन्दा, निम्तोलाई स्वीकार गर्नुभन्दा एक टुक्रा जमिन भर्खर किनेको छु, के त्यो जमिन उसको खेर जान्थ्यो? उहाँको भोजमा आएको भए त्यो जमिन खोसिन्थ्यो? कस्तो लाग्छ तपाईँलाई? सुन्दै हुनुहुन्छ? खोसिँदैन थियो। दोस्रो महत्त्वपूर्ण कुरा बताउन गइरहेको छु है, यहाँ छ आजको म्यासेजको मेन चुरो गहिरा। पहिलो त सबलाई स्वागत छ, हामीले गरिरहेछौँ कि छैनौँ। अब दोस्रो चाहिँ यो संसारिक धनमा यो एउटा व्यक्ति, यो उसको एउटा जमिन, एउटा एक टुक्रा जमिन उसले प्राप्त गरेको छ, यो प्राप्तिमा ऊ रमाइरहेको छ, ऊ आनन्दित भइरहेको छ। तर मेन कुरा जुन मेन आनन्द, जुन भित्री आनन्द, अनन्त आनन्द दिने व्यक्तिलाई उसले इन्कार गरेको छ, एक टुक्रा जमिनको आनन्दमा छ, त्यहाँ अल्मलिएको छ, त्यहाँ बहाना बनाएको छ। परमेश्वरले तपाईँ र मलाई बोलाइरहनु भएको छ भने म संसारिक धनमा, उपलब्धिमा रमाइरहन वा बिजी भइरहन सक्दिनँ। कुन चाहिँ छान्नु पर्दा, छनौट गर्नु पर्दा कुन चाहिँ साँच्चीकै रमाइलो होला? एक टुक्रा जमिन या परमेश्वरको राज्य? कुन चाहिँ होला? परमेश्वरको राज्य, परमेश्वरको भोज, अनन्त रूपमा उहाँसँग हुन पाउनु, त्यो कुराले मलाई कति आनन्द दिन्छ होला। यसकारण याद गर्नुहोस्, परमेश्वरले मलाई बोलाइरहनु भएको छ भने व्यक्तिगत बनाऊ यसलाई, हामीलाई नभनौँ, अब मलाई तपाईँले भन्नुहोस् आफ्नो मनमा, परमेश्वरले मलाई बोलाइरहनु भएको छ भने म संसारिक धनमा, म संसारिक उपलब्धिमा रमाइरहन्छु, बिजी भइरहन्छु, कुन चाहिँ रमाइलो होला, त्यो या परमेश्वरको बोलावट, यो सङ्गति या बाहिरको कुरा, आजको फिल्म हेर्न जाने कुरा, फिल्म घुम्न जाने कुरा, कुनै पनि कुरा, एबिसिडी जे पनि भन्न सक्छौँ हामी, कुनै पनि कुरा, गर्लफ्रेन्डलाई भेट्ने कुरा, स्कुल कलेजै हुनसक्छ त्यो पनि, तर त्यो चाहिँ जस्तो कन्डिसन हुन्छ त्यसको चाहिँ है। फेरि यहाँ हाम्रो वर्षालाई यति इच्छा छ चर्च आउनलाई, तर के गर्नु, मतलब यो अहिले त यो अहिले प्री बोर्ड चलिरहेछ, उहीँ राखिदिन्छ 10 कक्षामा, अनि यस्तो यस्तो कुराहरू हुन्छ। मैले भने कन्डिसन कतिवटा हुन्छ, त्यो बाहेक के मेरो लागि आज शनिबार स्कुल जा पनि आउनु भनेर भनेको छ त, हो छोडिदिउँ त्यो स्कुल, आज पहिला हाम्रो सङ्गति नै गर्नुपर्छ। अहिले हामीले जहाँ हाम्रो बालबच्चाहरू पढायौँ नि, लग्यौँ नि, त्यहाँ चाहिँ शनिबार केही पनि राख्दैन, रिजल्ट पनि राख्दैन। अनि अरूमा चाहिँ रिजल्ट शनिबार अरे, मिटिङ शनिबार अरे, अनि जानै पर्ने रे, अनि आज छोराको रिजल्ट थियो, मिटिङ थियो भनेर पनि हामी अल्मलिन्छौँ। छोडिदिउँ मिटिङ, हामी त आउँदैनौँ, तपाईँले यो दिन राख्नु भएछ, आउँदैनौँ भनौँ क्या। किन भन्दा हामी रिजल्ट भोलि ल्याउँला, भोलि लिए पनि पास भएको छ भने पास, फेल भएको छ भने फेल। आज गए चाहिँ फेल भएकोलाई पास लेखिदिँदैन त्यो, लेख्छ? त्यस्तो भन्ने बानी गरौँ हामी, याद गरौँ, यो महत्त्वपूर्ण कुरा हो। दोस्रो व्यक्तिमा जाउँ, तेस्रोमा जाउँ अनि सिद्ध्याउँ। पहिलो व्यक्ति के छ अरे? एक टुक्रा जमिन किनेको छ अरे, म आउन सक्दिनँ भन्यो भने सजिलै इन्कार गर्नु। हामी के परमेश्वरको बोलावटलाई सजिलै इन्कार गर्छौँ या अलिक गम्भीर रूपमा लिन्छौँ? यो सधैँ यही खालको म्यासेज हामी बोल्दैनौँ। आज बोलेको कुरालाई तपाईँले ध्यान दिनुहोस्। दोस्रो व्यक्ति कति गोरु किनेको छ अरे भन्नुहोस् त तपाईँले, कति गोरु किनेको छ? ओ 5 हल, यता त बोल्नै भएन। कतिवटा गोरु छन् रे? है 10वटा गोरु छन् नि, 5 त हल पो त, 5 हल भनेको 10वटा हुन्छ, यताबाट 10वटा भन्नु पर्यो नि त। हो 10वटा गोरु छ उसँग, 5 हल गोरु किनेको छ अरे। हो अहिले भन्दाखेरि मसँग 5वटा गाडी हालेको छु, रिद्धि सिद्धि यो तेर्सो बुढ छ, कति कमाउँछ म त्यता जानुपर्छ, कहाँको चर्च आउनु त्यो हुनसक्छ, अथवा कार भन्न सक्छौँ, ए अरू के र, त्यसैमा हामी व्यस्त हुन सक्छौँ। म यसैमा रमाउन चाहन्छु, त्यो भोजको निम्तो मलाई आवश्यक छैन। प्रियहरू, जुन अतुलनीय आनन्द, कुनै कुरासँग तुलना गर्न नसकिने अतुलनीय आनन्द येशूसँग छ, त्यो कस्तो होला? त्यो कस्तो होला? त्यो 5 हल गोरुसँग होला, जसलाई जोत्दा ऊ आफै लखतरान हुन्छ, परमेश्वरले विश्राम दिन चाहनुहुन्छ। त्यसकारण याद गर्नुहोस्, के कुराले लखतरान बनाउँदैछ तपाईँ र मलाई? छोडिदिउँ। बिहानै आउनुभयो हाम्रो सिम्पल बाबुको मम्मी, होइन? म सारालाई पनि लिएर जानु भनेको छ सिम्पलले, सारा लिएर आएँ। हो आउने हो, सारा दुनियाँ आउने हो जम्मा, होइन? होइन सारा आउने हो। पहिलो कुरो यो हो। त्यसपछि दिनभरि हप्ताभरि अरू गरौँला नि, छैन र समय। प्रिय, यो अति महत्त्वपूर्ण कुरा हो। हामी परमेश्वरको आवाज सुन्न यहाँ आउँछौँ। परमेश्वरको आवाजले, परमेश्वरको वचनले हाम्रो हृदयलाई परिवर्तन गर्छ। यो हाम्रो लागि सबैभन्दा ठुलो उपलब्धि हो। यसले यो चाहिँ सधैँभरि अनन्तसम्म साथ दिने कुरा हो। अरू कुरा के बाहिरको कुराले साथ दिन्छ? दिँदैन। सबै कुरा सिद्धिएर जानेछन्, केही पनि रहने छैन। तर परमेश्वरको वचन, परमेश्वर, हामी चाहिँ विश्वास चाहिँ सधैँ रहन्छ। अनि यो कुरा चाहिँ महत्त्वपूर्ण हो। तेस्रोमा जाउँ, यसलाई धेरै व्याख्या गर्न सक्छौँ तर हामी समय धेरै छैन आज। तेस्रोमा जाउँ। अर्कोले के गरेको छ अरे भर्खरै? तेस्रोले, अन्तिमले के गरेको छ भर्खरै? ओ बिहा गरेको छ। आमामामा, के उसको डिभोर्स गर्न बोलाएको निम्तमा उसलाई? फेरि बुढीसँगै आएर भोजमा बसेको भए कति सुन्दर देखिन्थ्यो होला, कति सुन्दर देखिन्थ्यो होला। मैले भर्खरै स्वास्नी बिहा गरेको छु। प्रियहरू, परमेश्वरले छुटेको चाहनुहुन्न। स्वास्नी नै बोकेर आएको भइहाल्थ्यो, श्रीमती लिएर आएको भइहाल्थ्यो, उसलाई मात्रै बोलाएको होइन नि त, परिवारै आएको भए भइहाल्थ्यो। बोलाएको, स्पेसल बोलाएको उसलाई, तर उसँग बहाना छ। यी तिनटै व्यक्तिसँग यसरी बहाना छ। हामीसँग कस्तो बहाना छ प्रियहरू? श्रीमती सहित येशू कहाँ सङ्गतिमा आएर बस्न मिल्छ, श्रीमान सहित आउन मिल्छ, छोराछोरी सहित मिल्छ, गोरु भए पनि सकिन्छ, श्रीमती भए पनि सकिन्छ, जमिन किनेको भए पनि सकिन्छ। यस्तै कुराहरूमा रमाउन, बिजी हुन र परमेश्वरबाट टाढा हुन, टाढा भएको शैतानलाई इच्छा लाग्छ। त्यतिखेर शैतान कुचिङ कुचिङ मेरो योजना पुरा भयो कुचिङ भनेर काखी मचाउँछ उसले। अनि हामी त्यसैमा नाच्छौँ आहा भन्दै। प्रियहरू, सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो लागि परमेश्वरको बोलावट हो। हामी परमेश्वरको बोलावटलाई इन्कार गर्न सक्दैनौँ। प्रियहरू, हाम्रो जीवनमा धेरै कुराहरू आउँछ, बिरामीपना आउँछ, हामीभित्र अभाव आउँछ, समस्या आउँछ, धेरै कुराहरू आउँछ, आएरै जाने हो, ठिक छ, आओस्, केही फरक पर्दैन। राजुदाईले भन्नुहुन्छ नि, स्वर्गमा घर छ, मलाई के को डर छ? केही छैन, ठिक छ, जेसुकै आओस्, हामीलाई मारोस्, भूकम्प आओस्, कोरोना आओस्, आयो, ओ भूकम्प जतिखेर पनि आउन सक्छ, ओ के के आउन सक्छ, भाइरसहरू नयाँ नयाँ आउन सक्छन्। अस्ति बसन्त जाने बेलामा इन्डियामा के आएछ अरे, अब गाह्रो हुने हो कि नाकाबाट भन्दै थियो, ओ आउँछ, यो संसारमा के के आउँछ, आयो, आइरहन्छ। तर हामीसँग परमेश्वरको योजना छ, बोलावट छ, निम्तो छ, हामी उहाँसँग सधैँभरि अगाडि बढ्न सक्छौँ। हामी बहाना बनाउन सक्दैनौँ। हामी क्लासमा आएर रमाउन सक्छौँ, क्लासमा आएर रमाउन सक्छौँ, बाइबल क्लास, सुसमाचारमा आएर रमाउन सक्छौँ। प्रार्थना सङ्गति छ आज बिहान, अब जाडो सिद्धिएको छ, शनिबार बिहान अटी नअटियोस्, शुक्रबार बिहान आउँ, प्रार्थना गरौँ, प्रभु हामी प्रार्थना गर्ने मण्डली हौँ, विश्वासी हौँ। हामी यसरी रमाउन चाहन्छौँ, सक्छौँ। हामी शनिबारको सङ्गतिलाई अत्यन्तै महत्त्वको रूपमा लिन सक्छौँ। एउटा ठुलो भोज हो, हामी सँगै बसेर परमेश्वरले दिनुभएको कुराहरू खान्छौँ। यसलाई हामी प्रायोरिटीमा राख्छौँ। र अन्तमा म तपाईँलाई एउटा पद पढ्न चाहन्छु, यूहन्ना 6 अध्यायको 68 पद, अन्तिम पद हो यो चाहिँ। यूहन्ना 6 अध्यायको 68 पद, लुकापछि यूहन्ना आउँछ है। अझै 67 र 68लाई पढौँ। तब येशूले ती 12 जनालाई भन्नुभयो, के तिमीहरू पनि जान चाहन्छौ? के तिमीहरू पनि जान चाहन्छौ? अघि तिनवटा मान्छेले भने जस्तै तिमीहरू पनि बहाना बनाउन चाहन्छौ? तिमीहरू पनि जान चाहन्छौ? 12 जना चेला, अरू त गए, मलाई छोडेर गए। उनीहरू त रोटीको लागि बसेका थिए, उनीहरू त रोटी खान मात्रै पाइन्छ भनेर येशूको अघि पछि लाग्ने हजारौँ भिड थियो। हजारौँ भिड मध्येमा 120 जना चाहिँ प्रभु येशूकोमा अन्तिमसम्म रहिरहे। 120मा पनि 70 जना चाहिँ चेलाहरू थिए। 70 जनामा पनि अझै नजिक चाहिँ 12 जना थिए प्रभु येशूका। 12 जनामा पनि अझै नजिक चाहिँ 3 जना थिए। को को थाहा छ? याकुब, पत्रुस र यूहन्ना। अनि त्यसमा पनि अझै नजिक को थियो थाहा छ? यूहन्ना मात्रै। यही यूहन्ना लेख्ने यूहन्ना, ऊ चाहिँ येशूको छातीमा अडेस लागेर ढल्केर उहाँको हृदय, उहाँको ढुकढुकी जहिले पनि सुन्ने मानिस थियो यूहन्ना चाहिँ। हेर्नुहोस् त, हजारौँको भिड, 5000 थिए, 5000लाई उहाँले खुवाउनु भयो। अनि अरू भिडहरू हुँदाहुँदै 120, 70, 12, 12मा 3, 3मा पनि 1। अनि प्रभु म त्यो एक, तपाईँको हृदय, तपाईँको ढुकढुकी म सुन्छु, ताकि तपाईँ मलाई के भन्नुहुन्छ सुनेपछि पो थाहा हुन्छ। अनि म तपाईँले जे भन्नुहुन्छ, यो गीत गायौँ, जे मलाई भन्नुहुन्छ त्यही गर्न राजी छु म भन्न थाल्छु, नत्र कहाँ गीत मात्रै गाइदिने भने होइन र। त्यसो भएको भएर यहाँ के तिमीहरू पनि जान चाहन्छौ? के तिमीहरू पनि बहाना गर्न चाहन्छौ? हो, एक टुक्रा किनेको छ, बिहा गरेको छ, गोरु के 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 हो हाम्रो जीवनमा यस्तै कुराहरू। अनि 68 पदमा मिठो जवाफ सिमोन पत्रुसले दिएका छन्। हेर्नुहोस् त, तब सिमोन पत्रुसले उहाँलाई जवाफ दिए, येशूलाई जवाफ दिए, हे प्रभु हामी कस कहाँ जाउँ? हे प्रभु कस कहाँ जाउँ? श्रीमती कहाँ पनि होइन, गोरुमा पनि होइन, जमिनमा पनि होइन, खेतबारीमा पनि होइन। धेरैलाई दिक्क लागेको हुन्छ सङ्गति गर्दा गर्दा, धेरैलाई प्रार्थना गर्दा गर्दा दिक्क लागेको हुन्छ। खै र परमेश्वर हुनुहुन्न भन्ने पनि हुनसक्छ। याद गर्नुहोस्, परमेश्वर हुनुहुन्छ। तपाईँलाई त्यस्तो लागेको, परमेश्वर नभए हामी सास फेर्न पनि सक्दैन। त्यसैले सिमोन पत्रुसले मिठो जवाब दिए येशूलाई, हे प्रभु हामी कस कहाँ जाउँ? अनन्त जीवनका वचनहरू त तपाईँसँग छन्। आमेन। अनन्त जीवनका वचनहरू त तपाईँसँग छन्, म कस कहाँ जाउँ, हामी कस कहाँ जाउँ भनेर उनले भन्दैछन्। पत्रुस कहाँ जान्थे त? यदि अनन्त जीवनका वचन येशूसँग यदि उनी नजाने भए, नगएको भए उनी कहाँ जान्थे थाहा छ? उनी जान्थे माछा मार्न, झिलको किनारमा उनी माछा मार्न जान्थे। त्यही माछा मार्ने पेसाबाट परमेश्वरले बोलाउनु भएको थियो उनलाई। यदि सिमोन पत्रुसले यो कन्भिक्सन यो नभएको भए, अठोट नभएको भए उनी फेरि माछा मार्न जान्थे अवश्य पनि। त्यसैले कस कहाँ जाउँ भनेर उसले भन्दैछ र अवश्य पनि यही व्यक्ति पछि गएर मण्डली स्थापना गर्ने व्यक्ति भयो। पहिलो मण्डली, इतिहासमा पहिलो मण्डली सुरु गर्ने व्यक्ति पत्रुस नै भयो पेन्तिकोसको दिनमा। यसले अनन्त जीवनका वचनलाई पक्रिराखेको कारणले, अन्त नहेरेको कारणले गर्दाखेरि प्रिय 3000 मानिसहरूले उनको भाषण, उनको प्रवचन सुने र एकै दिनमा ग्रहण गरे, बप्तिस्मा लिए। र अन्तिममा फेरि भन्छु, मैले येशूलाई निरन्तर पछ्याइरहने एउटै कारण छ। हामी सबैले भनौँ त, म भन्छु पहिला, मैले येशूलाई निरन्तर पछ्याइरहने एउटा कारण छ। फेरि भनौँ, ठुलो स्वरले भनौँ, मैले येशूलाई निरन्तर पछ्याइरहने एउटा कारण छ। त्यो कारण हो के होला? त्यो कारण उहाँसँग अनन्त जीवनका वचन छन्। उहाँसँग अनन्त जीवनका वचन छन्। जसरी पत्रुसलाई यो कुरा कन्फर्म थियो, तिमीहरू पनि जान चाहन्छौ, बाई बाई, जान चाहन्छौ भने स्वतन्त्र छौ, तिमीले पनि के के लागेका छौ, जाऊ। तर पत्रुसले भने तपाईँसँग अनन्त जीवनका वचन छन्। कतिपटक येशूलाई पछ्याइरहँदा मेरो परिवारले, मेरो बुवा आमाले, छोराछोरीले, श्रीमतीले, श्रीमानले, साथीले, आफन्तले, धेरै धेरै कुराले तपाईँ र मलाई तान्न सक्छन्, हामीलाई बाधा दिन सक्छन्, बाधा दिन खोज्दछन्।
तपाईँ र मलाई येशूसँग अनन्तका कुराहरू छन् भन्ने निश्चयताबाट टाढा लान खोज्छन्, डिस्टर्बहरू आउँदछन्, ल्याइदिन्दछन्, तर त्यसले मलाई फरक पार्दैन। फेरि पनि हामी भनौँ कि मलाई कुनै कुराले फरक पार्दैन येशूलाई पछ्याइरहन, ताकि उहाँसँग के छ अरे? अनन्त जीवनका वचन छ, उहाँसँग ठुलो भोज छ। त्यसकारण म उहाँलाई पछ्याउँछु, उहाँको भोजमा सहभागी हुन्छु, अरू मानिसहरूलाई ल्याउँछु र परमेश्वरलाई म प्रसन्न पार्ने जीवन जिउँछु। आमेन, आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद परमेश्वर, हामीले जे सुन्यौँ आजको दिनमा यो भोज, ठुलो भोज तपाईँले लाउनु भएको छ। सबै मानिसहरूलाई तपाईँले निम्तो गर्नुभएको छ। कोही पनि नष्ट भएको तपाईँ चाहनुहुन्न र अनन्त जीवनका वचनहरू तपाईँसँग छन्, अनन्त आनन्द तपाईँसँग छ, अनन्त भोज तपाईँसँग छ। यहाँका भोजहरू, यहाँका उपलब्धिहरू, यहाँका सम्पूर्ण कुराहरू एक दिन हामी छोडेर जानेछौँ, तर तपाईँसँग भएको कुरा अनन्त अनन्तसम्म छ। यस कुरा चाहिँ हाम्रो लागि पहिलो छनौट हो। आज मेरो लागि कति कुरा पहिलो भयो होला, मेरो काम पहिलो भयो होला कतिजनाको लागि, मेरो साथीभाइ पहिलो भयो होला आज बिहानी कतिजनाको लागि, हो कतिजनाको लागि के के कुराहरू भयो थाहा छैन, तर हामी यहाँ जति छौँ यस कोठामा, हाम्रो लागि चाहिँ आज तपाईँ पहिलो हुनुभएको छ। तपाईँको भोज हाम्रो लागि पहिलो भएको छ। तपाईँको वचन आज हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण छ र हामी यहाँ छौँ। हामी प्रत्येकलाई आशिष दिनुहोस् र यो सत्यतालाई कहिले पनि नबिर्सिनको लागि हामीलाई सहायता गर्नुहोस्। हो प्रभु, कुनै कुराले हामीलाई डिस्टर्ब नगरेको होस्, हाम्रो छनौट यही बनोस् ताकि तपाईँलाई पछ्याइरहने, ताकि तपाईँलाई महिमा दिइरहने, तपाईँबाट सुनिरहने। जसरी यूहन्नाले सुने, हजारौँले तपाईँलाई पछ्याए, 120जना, 70जना, 12जना, अनि पत्रुस, याकुब र यूहन्ना 3जना अन्तमा, त्यस पछाडि अझै एकजना यूहन्ना, जसले तपाईँको हृदय र ढुकढुकीलाई थाहा पाए र उनले तपाईँको प्रेमलाई प्रकट गरे, हाम्रो बीचमा वचनहरू लेखे। प्रभु, हामी धन्यवाद दिन्छौँ सबै कुराको लागि। यो वचन सुन्ने मात्र होइन, हाम्रो हृदयमा सधैँभरि जरा गाडेको होस् र हामीलाई सही तरिकाले निर्देशित गरेको होस्। पवित्र आत्मा हामी प्रत्येकलाई सहायता गर्नुभएको होस्। येशू प्रभुको नाम, आमेन।